नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन सूर्यविनायक भक्तपुरबाट। र आजको यो साप्ताहिक अपडेटमा हामी फेरि एक हप्तापछि आएका छौँ सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजनाको पछिल्लो अपडेट हेर्नका निम्ति। र अब अगाडि बढ्दैछौँ र हामी हेर्न सक्छौँ अब पहिलो पटक हामी एक हप्ताको दौरानमा यसरी चाहिँ सूर्यविनायकबाट अब जगाती जाँदातर्फको दृश्य हेर्दैछौँ, जहाँ चाहिँ अहिले सडक कालोपत्रे गरिसकिएको अवस्था छ र यस्तो दृश्य हामी अहिले हेर्न पाइरहेका छौँ। त हामी हेर्न सक्छौँ एकतर्फी चाहिँ एक लेयरको कालोपत्रे गरिएको छ यो दायाँ साइडको सर्भिस, यो दायाँ साइडको एक्सप्रेस लेनमा भने बायाँ साइडमा चाहिँ ट्र्याक कोट मात्रै स्प्रे गरिएको छ र मिडियनमा हामी हेर्न सक्छौँ यसरी ब्लकहरू पनि हालिसकिएको अवस्था छ। र पछिल्लो जानकारीका अनुसार यस आयोजना स्पेसली यो सूर्यविनायकदेखि साँगा खण्डको ठेकदारले चाहिँ अहिले चाहिँ बिटुमिनको प्राइस चाहिँ एकदमै अत्याधिक भएको हुनाले चाहिँ अहिले चाहिँ तत्कालै चाहिँ सूर्यविनायकदेखि जगातीसम्म मात्रै कालोपत्रे गर्ने भनेर चाहिँ पछिल्लो खबर आएको थियो। र त्यसअघि अरू क्षेत्रमा भने चाहिँ काम अघि बढ्ने छैन। र हामी हेर्न सक्छौँ यता बायाँ साइडमा चाहिँ हालसालै भर्खर भर्खर मात्रै ट्र्याक कोट स्प्रे गरिएको रहेछ र दायाँ साइडमा चाहिँ एक लेयरको डिबिएम भइसकेको छ भने यता बायाँ साइडमा चाहिँ हामी हेर्न सक्छौँ हालसालै भर्खरै मात्रै यहाँ कालोपत्रे स्प्रे गरिएको छ, ट्र्याक कोट स्प्रे गरिएको छ भनौँ। सूर्यविनायकबाट अलिकति अगाडि हामी हेर्न सक्छौँ यहाँ चाहिँ अहिले चाहिँ धुलो उडाउने काम अघि बढिरहेको छ र धुलो उडाएपछि मात्रै फेरि यहाँ ट्र्याक कोट स्प्रे गरिनेछ। र हामी हेर्न सक्छौँ यसरी चाहिँ धुलो उडाउने काम अघि बढिरहेको छ र एकातर्फी चाहिँ यसरी कालोपत्रे गरिदिएकाले चाहिँ धेरै राम्रो भएको छ। र यो क्षेत्रमा चाहिँ उता सर्भिस लेनमा हिँड्दा हिँड्दा वाक्क दिक्क नै भइसकेको थियो हामी र अहिले भने यसरी चाहिँ एकतर्फी कालोपत्रे हुनु एकदमै राम्रो कुरा हो। र अलि अगाडि फेरि हेर्न सक्छौँ हामी यता पनि काम अघि बढेको रहेछ र राम्रो एक्सन चाहिँ यहाँ भएको हामी दृश्य देख्न सक्छौँ। र यहाँ चाहिँ कालोपत्रे गर्ने काम अब सुरु हुन थालेको देखिएको छ। र हेर्न सक्छौँ हामी यहाँ भर्खर भर्खरै ट्र्याक कोट स्प्रे गरिसकेपछि अब यो ट्रक उता यो अलकत्रा पिच गर्ने मसिन समीप जाँदैछ र सो पश्चात चाहिँ यहाँ कालोपत्रे सुरु हुनेछ। र धन्य धन्य जगातीतर्फ हामी आइसकेका छौँ अहिले। र यसरी हामी हेर्न सक्छौँ यहाँ चाहिँ काम अघि बढेको छ। र यसरी हामी यहाँ हेर्न सक्छौँ काम अघि बढिरहेको छ। ट्र्याक कोट स्प्रे गरिसकेपछि यहाँ चाहिँ अलकत्राहरू चाहिँ यहाँ ट्रकबाट चाहिँ यहाँ राख्ने काम अघि बढिरहेको छ भने अलि अगाडि चाहिँ मेसिन एकदम रेडी भएर बसिरहेको छ कालोपत्रे गर्नको लागि। र यस्तो दृश्य देखिएको छ जगाती भक्तपुरको। र यसरी काम अघि बढेको हामी यसै भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छौँ। र यसरी हामी हेर्न सक्छौँ अब चाहिँ यहाँ एस्फाल्टिङको काम अघि बढिरहेको छ र यहाँ पिच बनाउने काम अघि बढिरहेको छ। र यो दृश्य हेर्दैछौँ हामी जगाती भक्तपुरको, जहाँ चाहिँ यसरी अब पिच गर्नको निम्ति काम अघि बढिरहेको छ। एकातर्फ चाहिँ यहाँ पिच भइसकेको छ भने अर्कोतर्फ पनि अब बेतोडका साथ पिच हुने काम अघि बढिरहेको छ भने हामी देख्न सक्छौँ दायाँ साइडमा चाहिँ यो पानी छ्याप्ने ट्रक धुलो नउडोस् सर्भिस लेनमा भनेर चाहिँ यसरी पानी छ्यापिरहेको अवस्था छ। र यो मुख्य इन्टरसेक्सन पछि फेरि हामी अगाडि बढ्दैछौँ जगातीको इन्टरसेक्सन पछि। र यहाँ पनि हामी देख्न सक्छौँ यहाँ पनि कालोपत्रे गरिसकिएको रहेछ र निकै चाहिँ प्रगति भइसकेको रहेछ एक हप्तामा। र हामी वैशाख 1 गते चाहिँ यहाँ भिडियो अपडेट गर्न आएका थियौँ र आज चाहिँ वैशाख 9 गते बुधबार हो र अपराह्नको करिब करिब 2 बज्न लागेको छ र यस्तो दृश्य छ आजको। र जगाती बजारसम्म चाहिँ पिच भएको हामी यहाँ जानकारी गराउन चाहन्छौँ। र सूर्यविनायक धुलिखेल सडक एक्सपान्सन अन्तर्गत सूर्यविनायकदेखि अहिले चाहिँ जगातीसम्म कालोपत्रे गर्ने काम अघि बढिरहेको छ। यस्तो दृश्य हामी हेर्न सक्छौँ। यता सर्भिस लेनमा चाहिँ यहाँ एक तहको चाहिँ बेसहरू हालेर चाहिँ समाइएको छ भने यता नाला भयो, त्यसपछि एक साइडको कालोपत्रे सम्पन्न भइसकेको छ, अर्को साइडमा नि कालोपत्रे सम्पन्न भइसकेको छ, बिचमा मिडियन र यसरी चाहिँ काम अघि बढेको छ। उता साइडको चाहिँ कालोपत्रे सम्पन्न भइसकेपछि अब यता साइडबाट चाहिँ पिच गर्दै उता सूर्यविनायकतर्फ चाहिँ अघि लगिँदैछ र त्यही भयो अपडेट। र बिल्कुलै नयाँ नयाँ अपडेट हेरिसकेपछि अब हामी अगाडि जगाती खोलातर्फ अघि बढ्दैछौँ। र यस आयोजना सूर्यविनायकदेखि धुलिखेलसम्ममा 3वटा खोलाहरू चाहिँ पर्दछन्, क्रमशः जगाती पुल, महादेव खोला पुल र पुण्यमाता खोला पुल। र पछिल्लो समय अनुसार र पछिल्लो समयको जानकारी अनुसार सबै यी तीनवटै पुलहरूमा अहिले काम सुरु अघि बढिसकेको छ र विशेष गरी महादेव खोलामा चाहिँ काम अलि धेरै नै सम्पन्न भइसकेको छ। र बाचामारी समीप हामी आएका छौँ। बाचामारीको दायाँ साइडमा सर्भिस लेन हामी यहाँ देख्न सक्छौँ भने बायाँ साइडमा पनि सर्भिस लेनको दृश्य हामी यहाँ हेर्न सक्छौँ। र बाचामारीको यो बायाँ साइडको सर्भिस लेनबाट अब हामी अगाडि बढ्दैछौँ र यसरी चाहिँ यहाँ पनि सर्भिस लेनमा चाहिँ बेसहरू हालेर चाहिँ कम्प्याक्ट गरिसकिएको दृश्य छ। र यता पनि हेर्न सक्छौँ हामी गजबको कम्प्याक्सन चाहिँ सम्पन्न भइसकेको छ यो सर्भिस लेनको। बायाँ र दायाँ बाचामारी भक्तपुरको दृश्य यस्तो छ। र अझै यहाँ चाहिँ यो बिचको यो जुन चाहिँ ट्रेन्च छ यहाँ चाहिँ अझै माटोहरू फिलअप गर्ने, त्यसपछि बेसहरू हाल्ने, सम्याउने काम अघि बढ्न त बाँकी नै छ। र अहिले हामी आएका छौँ बाँसघारी भक्तपुरबाट। र अहिले हामी आएका छौँ बाँसघारी भक्तपुरमा। र हजुरहरूलाई थाहै छ सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजना चाहिँ दुई भागमा विभाजन गरी काम अघि बढाइएको छ। पहिलो भागमा चाहिँ सूर्यविनायकदेखि साँगा र दोस्रो खण्डमा चाहिँ साँगादेखि धुलिखेल रहेको छ। र यसअघि नै हजुरहरूलाई हामीले भनिसकेका छौँ यस खण्डको विशेष गरी साँगा धुलिखेल खण्डमा चाहिँ धेरै काम भइसकेको छ भने अहिले चाहिँ यो साँगा सूर्यविनायकको ठेकदारले पनि अहिले चाहिँ कालोपत्रेको काम अघि बढाएको रहेछ। धेरै खुसी लाग्यो त्यो हेर्दा। र अझै अब यो बिटुमिनको प्राइस घटिदिए चाहिँ अझै काम अलिकति अगाडि बढ्न सक्थ्यो होला। र नलिन चोक क्षेत्र समीप आउँदाको दृश्य बायाँ र दायाँ, स्पेसली बायाँ साइडमा भनौँ, त्यहाँ चाहिँ सर्भिस लेनको काम चाहिँ राम्ररी अघि बढेको छ भने दायाँ साइडमा पनि बिचबिचमा अलिकति अप्ठ्याराहरू छन्, होइन भने त्यहाँ पनि धेरै सडक चाहिँ समाइसकेको अवस्था छ। र यसरी चाहिँ काम अघि बढाइएको छ। र यता सर्भिस लेनबाट चाहिँ सवारीहरूलाई चाहिँ आवागमन गर्न दिइयो भने चाहिँ ठेकदारलाई चाहिँ यो मुख्य लेनमा चाहिँ काम अघि बढाउन धेरै सहज हुने थियो। सो पनि जानकारी गराइहालौँ। र सो भन्दै अहिले हामी नलिन चोकमा आइसकेका छौँ र नलिन चोकको दृश्य यस्तो छ। र यहाँ अझै पनि हामी हेर्न सक्छौँ दायाँ साइडमा बिजुलीका खम्बाहरू स्थानान्तरण हुन अझै बाँकी नै रहेको छ र यो चाहिँ निकै समय लागेको छ। र नलिन चोकको भाइरल प्लटिङ हामी देख्न सक्छौँ दायाँ साइडमा। र प्यालिसेड रिसोर्ट पलासे क्षेत्रमा चाहिँ हामी आएका छौँ। र पलासे क्षेत्रमा पनि अब हामी हेर्न सक्छौँ यता चाहिँ बायाँ साइडमा चाहिँ सर्भिस लेनको काम अघि बढिरहेको छ पलासे भक्तपुरमा भने दायाँ साइडको सर्भिस लेनमा चाहिँ काम हुन अझै बाँकी नै छ। र सो भन्दै अब हामी साँगाको उकालोको यो सुरुको बिन्दुमा आएका छौँ र हेरौँ आजको दिनमा चाहिँ साँगा क्षेत्रमा कतिको धुलो छ, दाउन्नेलाई चाहिँ सम्झाउँछ कि सम्झाउँदैन। र हामी हेर्न सक्छौँ ट्राफिकलाई चाहिँ एकैतर्फबाट चाहिँ डाइभर्ट गरिएको रहेछ। तल सेक्सनबाट चाहिँ ट्राफिक जान दिइएको छैन, माथिल्लो सेक्सनबाट मात्रै चाहिँ ट्राफिकलाई चाहिँ जान दिइएको छ। र यसरी पानी हाल्ने काम पनि अघि बढेको छ र धुलो चाहिँ बेसरी नै उडेको छ भन्दा फरक नपर्ला। र साँगाको झोलुङ्गे पुल हामी अगाडि देख्न सक्छौँ र तल साँगाको यो तल्लो बाटोमा पनि काम चाहिँ अघि बढिरहेको छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ बेसहरू हालेर चाहिँ सम्याउने काम अघि बढिरहेको छ। बेसहरू हालेर सम्याउने काम अघि बढिरहेको छ यो साँगाको उकालोमा। र साँगाको उकालोमा अलिकति ट्राफिक जाम हामी देख्न सक्छौँ। र साँगाको अपडेट पनि हामीले हेरिहाल्यौँ। एकातर्फ चाहिँ ट्राफिक बन्द गरेर तल्लो सेक्सनबाट चाहिँ अब ग्रेडिङ गर्ने काम अघि बढिरहेको छ, बाटो समाउने काम अघि बढिरहेको छ। र अब छिट्टै यता पनि अब पिच भइदिए राम्रो हुन्थ्यो। र यो बर्खा याम अगाडि चाहिँ साँगा सेक्सनमा पनि पिच भइदिए चाहिँ धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ हामी। र हामी हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ यहाँ टेवा पर्खालहरू लगाउने काम अघि बढिरहेको छ र अन्डरपासको काम चाहिँ यता साँगा साइडतिरको धेरै नै अहिले चाहिँ अघि बढिरहेको छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ अब वाल उठाइसकेपछि यहाँ माटो फिलिङ गर्नुपर्ने चाहिँ आवश्यक देखिन्छ। र त्यसपछि अगाडि देख्न सक्छौँ मजाले अन्डरपासको काम चाहिँ यहाँ सम्पन्न भएको छ। र अब टेवा पर्खालहरू लगाउने लगायत बाटोहरू बनाउने काम मात्रै अघि बढ्न बाँकी छ। र हामी हेर्न सक्छौँ यताबाट, यता बायाँ साइडबाट हेर्न सक्छौँ साँगा अन्डरपासको यो दृश्य, साँगा चोक, बनेपा काभ्रे पलाञ्चोक र भक्तपुरको यो सिमाना।
र हामी हेर्न सक्छौँ यतापट्टि चाहिँ मजाले काम अघि बढिरहेको छ भने यता बायाँ साइडको काम चाहिँ यसअघि नै सम्पन्न भएको थियो। र यहाँ चाहिँ यसरी वाल उठाइसकेपछि अब माटोहरू हाल्दै कम्प्याक्ट गर्दै फेरि माटोहरू हाल्दै कम्प्याक्ट गर्दै यसरी चाहिँ अगाडि बढाइन्छ काम। र यसरी चाहिँ पछिल्लो समय चाहिँ काम द्रुत गतिमा अघि बढेको महसुस हामीलाई भएको छ। र यसरी चाहिँ अहिले कटिङ, फिलिङ आदि इत्यादिको काम चाहिँ यहाँ मजाले अगाडि बढिरहेको छ यो साँगा अन्डरपास क्षेत्रमा। र सो भन्दै अब हामी यही आयोजनाको भाग 2 मा चाहिँ आएका छौँ साँगादेखि धुलिखेल खण्डको। र हेरौँ यताको काम चाहिँ कस्तो हिसाबले चाहिँ अघि बढेको रहेछ। र पहिलो खण्डको काम पनि अहिले चाहिँ राम्रै गतिमा अघि बढिरहेको हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ। र यो दृश्य हेर्दैछौँ हामी साँगा अन्डरपास काभ्रेको। र यसरी चाहिँ मजाले यता सेक्सनबाट चाहिँ बाटो खुलिसकिएको अवस्था छ। र बायाँ साइडमा पनि हेर्न सक्छौँ हामी कटिङ गरेर चाहिँ बेसहरू हालेर चाहिँ समाइसकिएको अवस्था छ। र साँगाको ओह्रालो ओर्लिने क्रममा अब हामी अगाडि महादेव खोलातर्फ अघि बढ्दैछौँ। र हेर्न सक्छौँ यता बायाँ साइडमा पनि निकै राम्रो तरिकाले चाहिँ यहाँ कम्प्याक्ट गरिसकिएको छ बेसहरू हालेर। र अब छिट्टै यहाँ पनि पिच हुने सम्भावना रहेको छ। र अब हामी महादेव खोलातर्फ अघि बढ्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ धेरै काम हुन बाँकी नै छ। र अब हामी साँगा काभ्रेबाट चाहिँ महादेव खोला समीप आइसकेका छौँ। र महादेव खोलाको दृश्य यस्तो छ। बायाँ साइडमा यसरी काम अघि बढिरहेको छ। दुईतर्फ चाहिँ पिलरहरू हालेर चाहिँ यहाँ ब्रिजको स्ट्रक्चरहरू यसरी बनाइएको छ भने अब स्पानहरू हाल्न बाँकी नै छ। र दायाँ साइडमा चाहिँ अलि अगाडि नै काम अघि बढिसकेको छ। र यसरी महादेव खोलाको दृश्य हेरिसकेपछि अब हामी आएका छौँ काभ्रेको भैँसेपाटी क्षेत्रमा। र भैँसेपाटी क्षेत्रमा हेरौँ अब काम कसरी अगाडि बढेको रहेछ। र अगाडि हेर्न सक्छौँ बायाँ साइडको सर्भिस लेनमा, जहाँ चाहिँ अब हामी हेर्न सक्छौँ मजाले क्र्यास गार्डहरू चाहिँ हाल्ने काम अघि बढिरहेको छ भने यता मुख्य एक्सप्रेस लेनमा पनि अहिले माटो सम्याउने काम अघि बढिरहेको छ। काभ्रेको भैँसेपाटीको दृश्य यस्तो छ। र काभ्रेको भैँसेपाटीबाट अब हामी अगाडि बढ्ने क्रममा दृश्य यस्तो देख्न सक्छौँ, जहाँ चाहिँ दायाँ साइडमा चाहिँ अब पिच गर्नको लागि सडक एकदम तयारी अवस्थामा रहेको छ। र हेर्न सक्छौँ हामी फाइनल बेसहरू हालेर चाहिँ यहाँ काम अघि बढ्न मात्रै बाँकी रहेको छ, वा भनौँ अब ट्र्याक कोट मात्रै स्प्रे गर्न बाँकी रहेको छ। र भैँसेपाटी क्षेत्रमा चाहिँ यो दोस्रो ठेकदार चाहिँ यहाँ आइसकेको छ काम गर्दै गर्दै। र उता साँगा सेक्सनमा पनि काम अगाडि बढाइ नै रहेको छ। र अलि अगाडि जनागल क्षेत्रबाट त हजुरहरूलाई थाहै छ पिच सुरु भइसकेको छ जनागलदेखि बनेपासम्म, र बनेपा बजारमा नै काम भइरहेको छ। त्यसपछि बुडोलमा पिच भएको छ र 28 किलोतर्फ पनि पिच भएको छ। बिचबिच सेक्सनमा चाहिँ अलि मिसिङ भएका छन्। त्यो अपडेट आजको के कस्तो हुनेछ, कसरी त्यहाँ काम अघि बढाइएको छ, तालपत्रे थप भएको छ कि छैन, त्यो पनि हामी हेर्नेछौँ र अपडेट गर्नेछौँ हजुरहरूलाई। र अहिले हामी आएका छौँ भैँसेपाटीबाट चाहिँ जनागल क्षेत्रमा। र हेर्न सक्छौँ हामी यो सानो सेक्सनमा चाहिँ सडक अलि गाह्रै गाह्रै छ हिँड्नलाई। र अलि अगाडिबाट भने हामी पिच सडक देख्न सक्छौँ। र धुलो नउडोस् भनेर यहाँ पानी पनि स्प्रे गरिएको छ। र यसरी हामी अब पिच सडकमा आएका छौँ। र यो हो जनागल काभ्रे, बनेपा नगरपालिकाको जनागल भन्ने ठाउँ हो यो। र यता दायाँ साइडमा चाहिँ हामी हेर्न सक्छौँ फाइनल बेसहरू हालेर चाहिँ अब केवल ट्र्याक कोट मात्रै गर्न बाँकी रहेको छ। र जनागलबाट अब हामी बनेपाको पुल बजार क्षेत्रमा चाहिँ आएका छौँ। र पुल बजारको अवस्था यस्तो छ। र बनेपा पुल बजारदेखि लगभग लगभग उता भैँसेपाटीसम्म चाहिँ अहिले पिच हुन लागेको छ, तर बिचमा चाहिँ अलिकति सडक अप्ठ्यारै छ। र अहिले हामी आएका छौँ पुण्यमाता खोला बनेपामा। र हेर्न सक्छौँ यहाँ चाहिँ लगभग लगभग यो खन्ने काम मात्रै अगाडि बढेको छ, अरू काम चाहिँ खासै अगाडि बढेको अवस्था भने होइन यो। र केवल खन्ने काम मात्रै अगाडि बढेको छ पुण्यमाता खोला बनेपामा। र बनेपामा हामी हेर्न सक्छौँ यहाँ चाहिँ अब सर्भिस लेनबाट चाहिँ ट्राफिकलाई डाइभर्ट गरिएको छ र बिच लेनमा चाहिँ यसरी माटोहरू थुपारिएको छ। र यसरी डाइभर्सनबाट अब हामी बनेपा बजारको मुख्य यो सडकमा आएका छौँ। र हेर्न सक्छौँ हामी बनेपामा चाहिँ पुण्यमाता खोला कटे लगत्तै सानो डाइभर्सन, त्यसपछि अलिकति काम चाहिँ भएको छ।
खासै काम भएको छैन भन्दा पनि हुन्छ। र अब अगाडि हेरौँ बनेपाको सिरानतर्फ चाहिँ कस्तो काम भएको रहेछ, बुडोलतर्फ, त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र यो चाहिँ हामी हेर्न सक्छौँ यो पुरानै पिच हो र यहाँ चाहिँ काम हुन अझै बाँकी नै रहेको छ। र निर्माण सम्पन्न भएपछि बनेपा बजार भने निकै फराकिलो, निकै ठुलो चाहिँ देखिने लगभग लगभग निश्चित नै छ। र हामी हेर्न सक्छौँ धुलाम्य बनेपा। र त्रिभुवन शालिगबाट अब हामी अगाडि बढ्दाको दृश्य यस्तो छ। र अगाडि बुडोलको उकालोतर्फ चाहिँ निकै धुलो देखिरहेका छौँ हामीले र त्यहाँ काम भएको रहेनछ भन्ने बुझ्नु पर्यो अब। र यता हेर्न सक्छौँ हामी बनेपाको यो बुडोल सेक्सन सिरानतर्फ यहाँ चाहिँ माटोहरू चाहिँ सम्याउने काम, ग्रेडिङ गर्ने काम आदि इत्यादिको काम चाहिँ अघि बढेको छ। र निकै फराकिलो देखिएको छ एक कुनाबाट अर्को कुनासम्म सडक हेर्दा चाहिँ। र यस्तो दृश्य हामी हेर्न सक्छौँ। र त्यही भएर पनि अहिले टाढाबाट चाहिँ धुलो उडेको दृश्य हामीले देख्यौँ यहाँ। र बनेपाको सिरानबाट अब हामी बुडोलतर्फ उकालिने तर्खरमा छौँ र दृश्य यस्तो छ। र बुडोलको उकालोमा हामी आएका छौँ र दायाँतर्फ हामी हेर्न सक्छौँ बुडोलको उकालोमा चाहिँ पिच भएको छ भने बायाँतर्फ चाहिँ पिच हुन बाँकी नै रहेको छ, फाइनल बेस हालिएको छ भने यो सर्भिस लेनमा चाहिँ पहिलेकै जस्तै सडक कच्ची नै रहेको अवस्था छ। र यो सेक्सनमा चाहिँ कामले त्यति गति लिएको हामीलाई महसुस भएन। र हेर्न सक्छौँ अलि अगाडि चाहिँ ट्र्याकको डिस्प्ले गरिएको छ दायाँ साइडमा, पिच भएको छैन र पिचको काम चाहिँ अहिले रोकिएको जस्तो अनुभूति भएको छ हामीलाई यो सेक्सनमा चाहिँ। र अब हामी 28 किलोतर्फ अघि बढ्दैछौँ र दृश्य यस्तो छ। यहाँ पनि सर्भिस लेनमा खासै काम भएको छैन र बिच एक्सप्रेस लेनमा पनि बेसहरू हालेर चाहिँ समाइएको छ र त्यसै छोडिएको छ। र कालोपत्री गर्ने छाँटकाँट अब देखिएको छैन। मूल्य आकाशीय भन्दै चाहिँ लगभग लगभग नेपालभरिकै ठेकदारहरूले चाहिँ अहिले नयाँ कालोपत्री गर्ने काम चाहिँ लगभग लगभग शिथिलै छ भन्दा पनि हुन्छ। र कुनै कुनै सेक्सन जस्तै कि आज हामीले देख्यौँ सूर्यविनायकदेखि जगाती सेक्सनमा चाहिँ कालोपत्रे भइरहेको र त्यहाँ चाहिँ त्यो सेक्सनमा चाहिँ त्यो ठेकदारको चाहिँ धेरै कामै भएको थिएन र त्यो सेक्सन चाहिँ उसलाई यो बर्खा अगाडि गरि नै सक्नु पर्दथ्यो, किनभने अहिलेसम्म पनि कहीँ पनि सो ठेकदारले चाहिँ काम गरेको थिएन पिचको सम्बन्धमा चाहिँ र सोही भएर पनि अलि ऊ प्रेसरमा चाहिँ काम गरिरहेको हो। र यता भने बायाँ साइडमा फेरि पनि हेर्न सक्छौँ यो लगभग लगभग 1.5 महिनादेखि नै ट्र्याकको डिस्प्ले गरिएको छ तर अरू काम यहाँ भएको छैन। र हेर्न सक्छौँ अब यो बनिसकेको सडकमा पनि अहिले उपड फापड भइसकेको छ, किनभने काम यहाँ ठप्पै भएको छ। निकै कच्ची सडकपछि लगभग लगभग बनेपा पुल बजारदेखि यहाँसम्म आइपुग्दा कच्ची बाटो हुँदै 28 किलो पनि कटेर अब हामी यहाँ आएका छौँ। र यो घुमाउरोपछि हामी चाहिँ अब बनेपाबाट चाहिँ धुलिखेल नगरपालिकामा चाहिँ प्रवेश गर्दैछौँ र यही सिमाना हो र यहाँ सानो कलभट बनाइएको छ र यही कलभटलाई चाहिँ सिमाना तोकिएको छ। र अब हामी धुलिखेल नगरपालिकामा चाहिँ प्रवेश गरेका छौँ बनेपाबाट। र यहाँसम्म हजुरहरूलाई थाहै छ सडक पहिले बनिसकेको थियो, खालि यो धुलिखेलको ओह्रालोदेखि अब बनेपा बुडोलसम्म चाहिँ काम धेरै हुन बाँकी छ र काम ठप्पै भएको छ अहिले। र धुलिखेलको बाँसघारी भन्ने ठाउँ हो यो। र हेर्न सक्छौँ अहिले चाहिँ अब मिडियनको कामहरू गर्ने, सम्याउने, माटोहरू फिलअप गर्ने काम गर्दा पनि राम्रै हुन्थ्यो होला। यसरी काम ठप्प पार्नुभन्दा चाहिँ सो काम पनि अघि बढाउन सकिन्थ्यो होला। र सो भन्दै अब हामी धुलिखेल बजारतर्फ अगाडि बढ्दैछौँ। र हजुरहरूलाई थाहै छ धुलिखेल बजार समीपीय क्षेत्रमा चाहिँ गत वर्ष नै कालोपत्रे सम्पन्न भइसकेको थियो र यहीँ अगाडि हामी हेर्न सक्छौँ यही कालोपत्रे हो। यहाँदेखि धुलिखेल बजारसम्मै कालोपत्रे सम्पन्न भएको थियो। र यसरी आजको यो देश नेपाल च्यानलको प्रस्तुति हजुरलाई कस्तो लाग्यो? हामीले चाहिँ साप्ताहिक अपडेट गर्ने गरेका छौँ र देशव्यापी रूपमा हामी शीघ्र सम्भवतः अर्को हप्ता चाहिँ हामी हाम्रो पश्चिमी यात्रामा जानेछौँ। नारायणघाट, बुटवल, पोखरा, मोगलिङ सबै सडकका पछिल्लो अपडेटहरू जानकारी दिनेछौँ हजुरहरूलाई। र त्यसपछि भ्याएसम्म बर्खा अगाडि हामी पूर्व यात्रा पनि गर्नेछौँ। र अहिलेको लागि भने यो भिडियो चाहिँ धुलिखेल बजारसम्मकै हुनेछ। र आजको भिडियो अपडेटमा चाहिँ हामीलाई थाहै छ सूर्यविनायकदेखि जगातीमा चाहिँ मजाले पिचको काम अघि बढिरहेको छ। महँगीकै चपेटामा पनि ठेकदारले काम गरेको छ, किनभने त्यो गर्न नै पर्दथ्यो उसलाई।
र यो दोस्रो ठेकदारले भने अहिले चाहिँ काममा शिथिलता देखाएको छ, पिचको काम चाहिँ ठप्पै पारेको छ। र भविष्यमा पनि देश नेपाल च्यानलमा हामीले यस प्रोजेक्टको अपडेट, समय अनुकूल अपडेट गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल धुलिखेल काभ्रेबाट।